सशस्त्र प्रहरी बलद्वारा चाहिँ अहिले यो अवरुद्ध भएको सडकलाई जहाँ चाहिँ बालुवाहरू धेरै थुप्रिएको छ त्यहाँ चाहिँ अहिले पन्थाउने कामहरू, गाडीलाई चाहिँ आउट यस्तो छ अवस्था। अनि यात्रुहरू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, होइन, बाइक।
टेम्पोमै हुनुहुन्छ यात्रुहरू चाहिँ? ए बाइकमा आउनुभएको? अहिले घुम्नको लागि हो?
हजुर सर, हजुर, घुम्नुको लागि अब
कति घन्टा बस्नुभएको यहाँ चाहिँ?
भयो आधा घन्टा जति सर।
आधा घन्टा चाहिँ भइसक्यो है।
हजुर,
अब अझै खोल्ने टाइम लाग्छ जस्तो लागिरहेछ है।
लाग्छ होला सर अब।
दर्शकवृन्द, अहिले यो आज भदौ 17 गते दिउँसो परेको पानीले अहिले यो धरान धनकुटा जाने निशाने खोलामा आएको यो खोलासँगै आएको यो चाहिँ भलले बाटो अवरुद्ध भएको छ। अहिले सशस्त्र प्रहरीले बाटो पन्थाउने काम गरिरहनु भएको छ। यसरी जनता प्रहरीका चाहिँ साथीहरू र गाडी अहिले भर्खर पास पनि भएको छ।
खुल्यो अब।
अब सुचारू हुन आँटेको छ सडक। गाडीको लाम हामी यसो देख्न सक्छौँ यहाँदेखि एकदमै चाहिँ आज झन्डै 1-1.5 घन्टा जति चाहिँ सडक अवरुद्ध भएको छ। अहिले सशस्त्र प्रहरीको टोलीले चाहिँ सडकलाई पन्थाउने कामहरू, सडक अवरुद्ध हटाउने काम गरिरहेको छ। यसरी यस्तो जाम छ। अहिले हामी निशाने खोलामा छौँ र यसरी यो भेटार जाने धरान धनकुटा हिले, धरानबाट हिले जाने गाडीहरू यसरी अहिले यो अस्तव्यस्त सडकले गर्दाखेरि चाहिँ अहिले रोक्नुपर्ने अवस्था बनेको छ।
भरे आउने हो।
र अहिले यसरी बाटोको हिलोहरू, बाटोको चाहिँ झरेको यो गिटी बालुवाहरूले पन्थाउने कामले धमाधम भइरहेको छ।
के भनेको?
सशस्त्र प्रहरी बलद्वारा चाहिँ अहिले यो अवरुद्ध भएको सडकलाई जहाँ चाहिँ बालुवाहरू धेरै थुप्रिएको छ त्यहाँ चाहिँ अहिले पन्थाउने कामहरू, गाडीलाई चाहिँ आवतजावतलाई सहजीकरण गर्नको लागि चाहिँ अहिले यो काम भइरहेको छ। यसरी माथिबाट यो निशाने खोला बर्षासँग झरेको यो बाढीले बाटो यसरी अहिले अवरुद्ध बनेको छ। बाटोमा चाहिँ पूर्ण रूपमा माथिबाट आएको बालुवाको थुप्रोले गर्दाखेरि अहिले सवारी आवागमनलाई चाहिँ ठप्प बनाएको हामीले देखिरहेका छौँ यतिखेर। सर्वसाधारणहरू यतिखेर यहाँ चाहिँ बाटो अवरुद्ध कारणले गर्दाखेरि यात्रातर्फ गन्तव्यतर्फ जान अहिले चुनौती खेपिराख्नुपर्ने अवस्थाहरू छ। एकदमै ठुलो बाढी माथिबाट आएको हुँदाखेरि चाहिँ यो सडक खण्डमा चाहिँ एकदमै धेरै गिटी बालुवाहरू ढुङ्गाहरूको थुप्रो भएको कारणले गर्दाखेरि अहिले सवारी आवागमन चाहिँ पूर्ण रूपमा 1-1.5 घन्टादेखि यता चाहिँ अवरुद्ध भइरहेको हामीले देखिरहेका छौँ। के छ? हुन्छ, तपाईँ कहाँ कता हिँड्नुभयो?
हजुर, यहाँ माथि भेटासम्म हिँडेको नि सर।
अनि यात्रुहरू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, होइन, बाइक।
टेम्पोमै हुनुहुन्छ यात्रुहरू चाहिँ? ए बाइकमा आउनुभएको? अहिले घुम्नको लागि हो?
हजुर सर, हजुर, घुम्नुको लागि अब
कति घन्टा बस्नुभएको यहाँ चाहिँ?
भयो आधा घन्टा जति सर।
आधा घन्टा चाहिँ भइसक्यो है।
हजुर,
अब अझै खोल्ने टाइम लाग्छ जस्तो लागिरहेछ है।
लाग्छ होला सर अब। आधा घन्टा जतिमा त हुन्छ होला।
अहिले यात्रुहरू त्यसरी सडकमा बस्नुपर्ने अवस्था छ। बाटो कसरी खुल्छ र चाहिँ जानको लागि चाहिँ उहाँहरू यो अवरुद्ध सडकलाई पन्सेपछि जाने तयारीमा हुनुहुन्छ सबैजना। गाडीहरूको निकै लामो लामो हामीले देखिरहेका छौँ। दर्शकवृन्द, हामीले अहिले यो निशाने खोला माथि बाढीले गर्दाखेरि अवरुद्ध सडकलाई पन्साउने काम अहिले गरिरहेका हामी देखिरहेका छौँ। अब भर्खरै बाटो सुचारू भयो। अहिले यसरी यातायातको साधनहरू पास हुने क्रम जारी छ। निकै जाम भएको थियो। यो माथिबाट आएको भलले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ पूर्ण रूपमा अवरुद्ध भएको थियो र अहिले यसरी पालै पालोसँगले चाहिँ यातायातको सवारी साधनहरूलाई चाहिँ पार गर्ने काम अहिले भइरहेको छ। विशेष गरी सशस्त्र प्रहरीका साथीहरूले यो अवरुद्ध सडकलाई पन्साउने काम गरिसक्नु भएको छ। दर्शकवृन्द, अहिले आफ्नो गन्तव्यतर्फ जाने यात्रुहरू अगाडि बढिसकेको हामीले देखिरहेका छौँ।
अलिकति ब्याक गरेर राखिदिएको भने
अहिले यो ढकाल खोलालाई छेक्नको लागि चाहिँ ग्याबिङ जाली लाउने अहिले तयारी भइरहेको छ। हाम्रो केलो गजले सन्तोष बस्नेत भेना र पदम मामा जितेन सर, हाम्रो युएनजी पनि आउनुभएको छ अहिले, भर्खर आउनुभयो उहाँ चाहिँ। यसरी चेलीबेटीहरू सबैजना आउनुभएको छ। यो जाली रेडी हुँदैछ। अध्यक्षज्यूको आदेशअनुसार चाहिँ अहिले यो जाली लाउने काम हुँदैछ। जुन जाली हामीसँग थियो नगरबाट आएको, वडाबाट आएको जाली, अहिले तत्कालै यो खोला बाटोतिर नजाओस् भन्नको लागि चाहिँ छेक्नको निम्ति चाहिँ अहिले यो जाली लाउने कामको तयारी हुँदैछ र माथि साथीहरू ढुङ्गा निकाल्दै हुनुहुन्छ टमाटरले। यस्तो छ अवस्थाहरू। बाटो करिब करिब बनिसकेको छ, अब बाटो पास हुन्छ। अब यस्तो छ अवस्थाहरू। यो चाहिँ ढुङ्गा निकाल्दै हुनुहुन्छ। ल यस्तो छ है अवस्था। बाखोबाट साथीहरू पनि आउनु भएको छ, यसरी गरिराख्नु भएको छ। सबैजना भयो भने एकैछिनको काम हो। अब यहाँ जुट्दाखेरि बाटो बनि पनि हाल्यो। अब ग्याबिङ लाउने काम हुँदैछ, एकैछिनमा ग्याबिङ पनि अब सुरु हुन्छ। यस्तो छ अवस्था।